बोल्ने होइन भनेर हेर्नु त राजा ज्ञानबाट सिक्नु। अहिले दुनियाँले कत्रो सम्मान छ अहिले राजा नहुँदा पनि नबोलेर। Can you imagine? राजा त्यसै राजा भनेको हो, उसले त कत्रो साधना छ होला भन्नु त। भाषण गरेर तोक्तो र मम एउटा गाली सुन्नुभएको छ राजाको? सम्झिनु, नयाँ आए पुराना गए, भ्रष्टाचार भयो, मलाई यो सवाल भएन। राजाको शब्दको र त्यो राजाको महानताको मात्रै मैले यहाँ भन्न खोजेको। व्यक्ति विशेषको त एउटा आइगयो, हाम्रो देशको राजै उही छन्, कसको आउँछ त? जिग्मे सिंह वाङचुकको आउँदैन। हामी त्यो देशको पऱ्यौँ नि त, आउनु त आउँछन्। उहाँ पनि त राजै हो, तर हामी त ऊ देशको नपरेर पो।
राजा हुँदा चाहिँ अब ऊ पनि आउँछ, तर नेपालको राजा हुँदा अब
आउँछ। हामी चाहिँ नेपाली भएकाले नेपालको राजाको नाम आयो। यदि भुटनिज भएको थियौँ भने त भुटानको राजाको पनि त नाम आउँछ नि त, त्यही हुन् नि त। त्यसले राजा भनेको शब्द अथवा राजा भनेको पद, त्यो राजाको महानता हेर्ने एउटा स्टेजमा उभिएर मलाई एउटा उदाहरण देखाइदिनु सर, एकजना व्यक्तिलाई गाली दियो, सबभन्दा ठुलो साधना। Can you imagine it? Can you imagine it? त्यसै विष्णुको अवतार भनेको होइन, भन्न मतलब त्यतिकै महान आत्माको अवतार हुन्छ राजा भनेको होइन। उसको 250 वर्षदेखिको चलेको पद्धति, विरासत, उसको देश उसैले आर्जन गरेको, उसकै वंशले बनाएको, चार किल्ला यो नेपाल भनेर बनाएको, त्योबाट निकालेर गलत्याएर खेद्दा पक्रास भोलि भन सुन्नुभयो। अनि अरू नेताले न उसले बनाएको, न उसले केही गरेको, न गरो नै।
त्यसरी हेर्दा त कतिको वंश नेपालमा केही थिएन त्यति बेला।
थिएन। थियो कि थिएन, जन्मेको थियो कि थिएन?
त्यही त, कतिपय मान्छेहरू होइन।
अहिलेसम्म सुन्नु भएको छ एक ठाउँ उभिएर एउटा अथवा लेखेरै मात्रै पनि देखाउनु न, श्री 5 ज्ञानेन्द्र वीर विक्रम साधै भएर मात्र गाली गरेको मन्त्र सुनाम छ कसैले?